गोसाइँ खोज्दै गएको तल्लो गरेको टुँडा रहेछ गोसाइँ यहाँ।
हात धुने साबुन दिएको थियो भनेको त मलाई त सरले हेरिरहेको।
7 भयो हाम्रो चाहिँ छुट्टी हुन लाग्यो, एउटा गोरु खन्दा लाग्दो ठोक्नु पर्छ अरे के सकेपछि होइन। मेला आएको के मकै खन्ने मेलामा दिउँसो 3 बजेको आउँदा आउँदा फाटै भोक लाग्यो हामीलाई,
खरै भएर ढल्यो
खरै भएर धन्नै ढलेको।
लाठी। खानुहुन्छ अलि, म त भयो।
चाउ चाउ राख्नु न। यो पाखामा गोसाइँ त कता कता गोसाइँ नै आएकै रहन्छ,
झ्याङ्कुरी।
झ्याङ्कुरी गोसाइँ आएकै रहन्छ। हामीमा त खोज्न जानु पर्यो, टुँडातिर एकचोटि खोजेर आउँछु म अझ बस्ने है। औ टुँडा हेरेर आउँछु कि अझ एकछिन बस्ने।
अलिक पर जानु।
अब पर जान्छु आखान्छु उता। कति लामो छ यो बारी फेरि।
घोटो पऱ्यो,
कता फालेको गोसाइँ, गोसाइँ खोज्दै गएको तल्लो गरेको टुँडा रहेछ गोसाइँ यहाँ।
घोटो पऱ्यो।
यहाँ गोसाइँले निहुरो देखिन्छ कि यी?
खाना त
दिदी निहुरो देखिनु भएन कि हजुरले?
न्याउरो टिपेको छु एक मुठी।
दुइटा
म त खाँदा खाँदा म त मिची।
मिठी ऊ माथि न्याउरो, ऊ माथि
खोइ त्यो ठुलो
माइली माइली अन्त कमजोरी भएछु भनेको।
ए मेरो टोपी नि खन्देलाई।
घरबारी गएर ढाँडो गएर घरबारी गएर बाँदर हेरेर निलो साडीको रकलको यहाँ त्यत्रो कण्ठ सुन्टा
कण्ठ यत्रो ठुल्ठुलो भन्नु न।
गहनो हो नि त है।
गहना
ब्याङ्कले दिएको हार।
लाउँ।
मोबाइल बनाउँदा बनाउँदा यहीँ मेलो यहीँ आउनु लागिसक्यो। आफू त मेलामा पनि कुन बेला हो।
त्यहाँदेखि यो छिमेकी ब्याङ्कले केही पनि दिएन है। लेस्टोले त डिप्रेसले त हात धुने साबुन दिएको थियो भनेको त मलाई त सरले हेरिराखेको।
अनि के भने चाहिँ मैले
किन हजुरहरूले केही पनि दिनु भएन है, यो छिमेकी ब्याङ्कले त केही पनि दिएन भनेको नि यसै हो कि नबोल्ने मान्छे बोल्दा पनि हेर्छ कि फेरि।
त्यही त हो नि, कहिले काहीँ बोल्दाखेरि
साह्रै बोल्न मन लाग्ला, बोल्यो भने फेरि सबैलाई उछिनेर बोल्ने भ्याउने हो।
जम्मै भ्याइदिने हो नि त।
यहाँ त के भनेको नि मैले राखिदिएछ भनेको के भन्यो है भन्न त हामी त अब निस्किने बेला हुन लाग्छ। निस्किने बेला 4-5 लाख लिएर निस्किन पायो भने त्यसै।
अन्त कति पाइएला, कति पाइएला?
पैसा यति झिकेको थियो कि हेर्नु त राखे यति जम्मा भए त हुन्थ्यो होला।
म त बरु आनन्दै भयो।
ए आनन्दै बरु।
पैसा भरेको भरे आउँछन्, मिटिङमा पनि ल्याउँछन् दिन्छन्, आफ्नो छैन माग्न जान पर्छ।
आफ्नो टोपी त यता आज त
अहिले त्यहाँ देखिरहन्छ।
घोटी पऱ्यो
घामले पऱ्यो लाउनु हुन्थ्यो के अरे, घाम छ भने टोपी ल्याइयो, पछि शीतल पो रहेछ।
के
पछ्यौरा के घामले पोल्छ भने टोपी बोकेर आयो, यहाँ त शीतल रहेछ।
यहाँ
यो काम लागेन अब टाउको कपाल यी झरे झरे
काम लागेन,
गर्मी हुन्छ कि फेरि।
माथि फर्काउनु मिलेन।
मिल्छ मिल्न त भ्याउ, आँखै देख्दिनँ।
के अरे यहाँ त अब शीतल हुन्छ कि बिहान 9 बजे पोलेको थियो,
पोल्छ
बिहान त 9 बजे पोलेको थियो हामीलाई।
यो काउरो कहिले झार्ने? ए माइली, माइली, ए माइली, यो काउरो उतो काउरो कहिले झार्ने?
जाम्बो भने म त
खोइ
त्यहाँ तल पनि रहेछ है काउरो।
साँचेको हो के अरे सुन त, काम गर्दैलाई भन्दै साँचेर दाइलाई खालि लखटेको हो के अन्त झार्नु पर्छ नि त दाइले 2 दिनमा खत्तम पार्छ सबै।
यो धिरसाप गाउँ, यो धिरसापको बुढी हामी मकै खन्न आएको।
हामी मकै कहाँबाट खनेको भन्नुहुन्छ नि?
उता पनि लपक उता पनि लपक मकै बारी दरम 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 दरम
गीतै चाहिने क्या दिदीलाई त। हामीले यो गरो
ल ल तोरी मकैबारी तोरी
ओहो तोरी पाकेछ मकैबारी तोरी
मकै बारी दरम दरम
मकैबारी तोरी
हरियो काँक्रो कर्याम कर्याम आहा
हरियो काँक्रा करम करम।
तोरी पनि छ।
अह
ल ल सुन्दा नाच्दी निक्ल्यो।
ल औ उहाँ टुँडाबाट आएको हामी यहाँ टुँडामा आउँदा ठ्याक्कै 1 घन्टा लाग्यो हामीलाई। भनेपछि बारी कति लामो होला ल विचार गर्नु त साथीहरू।
कति लामो छ।
एउटा बुढी नाचेछ है त्यसको
आमा ल ठ्याक्कै 1 घन्टा। अझै 4 बजे सुरु गरेको, अहिले त 4 5:15 भयो।
टोडा बिउ पनि देखाऊ, टोडाको बिउ पनि देखाऊ।
टुँडाको बिउ अझै बिउ हेर्नु न, बिउ अहिले बल्ल दोहोऱ्याएको छ मकै। अन्त बिउ हेर्नु न, बिउ कोदाको बिउ यो हाम्रो बल्ल उम्रेछ। आमा कति राम्रो हो माइली दिदी।
भेन्टा टिपिहा
अब त्यही दोहोऱ्याएको पछि पछि रोप्नुपर्छ क्या यो त। यो चाहिँ धिर्सप गाउँ हो कि, कति राम्रो छ,
भेन्टा टिपिनु भयो
टिपेर राखेको थियो, फेरि अलिक थोरै हुन्छ कि टिप्न पर्ला भनेको थिएँ है, फेरि आउँछ आउनु भनेको थिएँ टिप्न।
अहिले जानु होला क्या हामी त्यता जाने होइन, यता खन्नु र अबेलासम्म हजुर गएर आउनु।
अहिले टिप्ने यसो जान्नु हौ, त्यो बाटो चाहिँ जान्नु हौ, यता जान्नु हौ।
कति गरम भयो।
त्यहाँ गएपछि एउटा एउटा मेला बोलाउँछ नि, यता गयो खुट्टा आइपुग्छ।
हो कति मिठो हावा आएको छ, हावा आएको छ कि सर।
त्यता बोलाइदिए क्या होइन।
मकैबारी दर्याम दर्याम न्युरो न्युरो आइ धेरै माठो नि। ल साथीहरू अब 6:45 भयो, हाम्रो चाहिँ छुट्टी हुन लाग्यो। एउटा गोरु खन्दा लाग्दो रहेछ 1 घन्टा।
ले मैले 8 बजे त बन्द।
यहाँ यो गोरु आधा भयो। अब यो चाहिँ भोलि पर्सि भ्याउने हो।
यहीँबाट जाऊ, तल तल
हामी चाहिँ जाने अब घर पुग्दा अँधेरो हुन्छ, फेरि बाटो पनि लामो छ।
काट्छु र घर बाटो काट्नु दिन्न
एउटै बारी भ्याउँदा लाउने पनि 1 घन्टा कहाँ हुन्छ त नि त्यहाँबाट।
भोलि।
हजुर घाँस काटेर जाने हमाल दिदी।
मैले त कुदाली यहीँ रहेछ। त्यहाँदेखि भोलि खाने होइन, होइन भोलि खाने होइन
माइली दिदीले हामीलाई तरकारी ल्याइदिनु भयो क्या, तरकारी छोट स्याल।
बेलुकीखेर खन्नु पर्ला क्या, म यहाँको खनेन
खोइ बुढी न्युरो न्युरो हाल्नुभयो, यता देखाउनु नि तरकारी।
हालिदिएँ
है।
भेन्टा न्युरो के के छ भित्र, अझै अरू पनि छन्। यसलाई पैसा पर्छ अरे केजीको 10 रुपियाँ। गुर्जी गानो भन्छ यसलाई,
यत्र त थुप्रो खान
गुर्जो गाना।
गुर्जो गानो थुप्रै आएर यो भित्ता भित्ता के भन्छ अरे।
थुप्रो खान पाखाइ वरिछ
हजुरहरू पैसा पार्न चाहनुहुन्छ भने आउनु यहाँ सम्पर्क राख्नु होला।
गाडी गाडी यहाँ थियो खोलेको यहाँभित्र।
कहाँ हो? ल आजलाई हामी चाहिँ घर गयौँ।
जाम जाम है,
ल
बाई बाई।
यो स्याल कसरी कुचेको यत्रीले नि।
पहिलो
ल कोदाली ठोक्न पर्छ अरे के सकेपछि होइन, थोकै मेटिन्न भन्छ नै। ओ एउटा त कहाँ डाँडै काट्यो यार।
अब एक दिन खन्न पाएँ मेरो लामो गरेर भ्याइन्छ क्या।
अँ त्यो खनौँ ल, 1 घन्टा लाग्दो रहेछ के अरे। ल गयो दिदी, ल गयो, छुट्टी भयो।
ल जाऊ है, ल ल।
ओहो नि यस्तो शीतल पर्ने ठाउँमा नि कस्तो गर्मी भएको भाइ, सरर हावा आउनुपर्छ। कहाँ पुग्यो मेरो साथी त?